जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम सर।
जय सियाराम सर।
जय सियाराम।
जय सियाराम सर।
जय सियाराम है भाइ, जय सियाराम।
मार्केट माथि पनि गयो, तल पनि आइसक्यो, साइडवेज भनेको यही होला हैन। र फेरि मैले भनेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, किनभने हामीले जहिले पनि करेक्ट काम गर्नुपर्छ। यो आफ्नो बुद्धि विवेकले भ्याएसम्म काम गर्नुपर्छ। मार्केट आज साइडवेज भए तापनि आज हरियो नै रहन्छ हैन, स्ट्रङ नै रहन्छ भन्ने मेरो विश्वास छ। किनभने आज तपाईँको स्ट्रङ बाइङ केही ग्रुपहरूको छन् जुन चाहिँ आजको दिनमा यसले गर्दा चाहिँ तपाईँको राम्रै हुन्छ। र स्पेसली फाइनेन्स भनेको एक दुईवटा फाइनेन्स त तपाईँको सर्किट लेभल नै मै जान्छ भन्ने हल्ला सुनेको छु हैन। सो हेरौँ, राम्रै हुन्छ र एकदम स्ट्रङ तरिकाले कारोबार गर्नु होला हैन। तल पाए किन्नु होला, माथि पाए लास्टमा चाहिँ हैन, पहिला पाए बेच्नु होला हैन, सजिलो छ। तर हैन पोजिसनहरू आफ्नो नघटाउनु होला। भोलि मार्केट 100-200 पोइन्ट बढ्दियो भने ए मैले त्यतिमा किनिदिएको भए हुन्थ्यो कि भनेर नसोच्नु होला, त्यति भने। Thank you. जय।
ठिक छ नि सर, घटबड हुने त मार्केटको ब्युटी हो होइन, घट्छ बढ्छ त्यो त चलिरहेको हुन्छ नि। अब त्यत्रो तपाईँको 1000-1200 पोइन्ट बढेको मार्केट अलिअलि करेक्सन आएको हो होइन। कतिपय मान्छेहरू अलिकति माथि मार्केट पुगेपछि 3200मा फसेका मान्छेहरू पनि साउ आयो भने त निस्क्यौँला भनेर बसेका मान्छेहरू पनि थिए। कतिपय मान्छेहरू बसेर पनि त्यहाँ पुगेपछि 3000तिर सेल गरेर पनि निस्किनु भयो होला होइन। त्यो भएर पनि ठुलो चाहिँ बढोत्तरी भएको टाइममा अलिकति राम्रै करेक्सन आउनु स्वाभाविक हो। यो टाइममा केही टाइम साइडवेज चलेर अनि अकुमुलेसन हुँदै फेरि माथि फर्किहाल्छ सर है।
हो नि। हजुर हजुर। मलाई तपाईँहरूले त सायद चिन्नुहुन्छ होला नि सायद। म यता युएसतिर आइसकेको छु होइन। अनि सुशील सरसँगै म काम गर्ने मान्छे हो कि। त्यही भएर अलिकति
हजुर, सर चाहिँ अहिले हुनुहुन्न यता रुममा अहिले?
सुशील सरले अस्ति मलाई गर्नुभएको थियो, म अलिकति यता बिजी थिएँ। अब तपाईँहरूलाई सायद थाहा छैन, यता रातिको 2 बजिरहेछ अमेरिकामा।
हजुर हो सर।
त्यही भएर म यसो भन्न खोजेको, साथीहरूलाई टेन्सन लिनु पर्दैन, आत्तिनु मात्तिनु त त्यो त्यस्तो गर्नु पर्दैन। अब मार्केट छ, मार्केट त त्यस्तै हो नि।
अमेरिकामा राति 2:30 बजे साथी, सुतौँ सुतौँ, सबैलाई थाहा छ यो गफ।
होइन, म त कहाँ सुत्छु र दाइ, मेरो त 5 बजेसम्म, अब नेपालको मार्केट चलेसम्म त कहाँ सुत्छु। हाम्रो त त्यस्तै हो नि। यता नि काम गर्नु पर्यो, उता नि काम गर्नु पर्यो। मार्केटमा पैसा हालेपछि त अलिकति त मेहनत त गर्नु पर्यो नि।
सुतौँ साथी, सुतौँ सुतौँ, अहिले सुत्ने बेला हो,
त्यही
दसैँसम्म यही रेन्जमा खेल्छ सर, दसैँसम्म यही रेन्जमा।
उठ्ने बेला भएको छैन।
कहाँ सुत्नु। त्यही त, रेन्ज जति भयो नि जे भयो नि मलाई बालै भएन, त्यस्तो त कुरा छैन। अब त्यही एकचोटि दिपेन्द्र दाईसँग अलिकति केही सोध्नु पर्ने थियो, अब दाई आएपछि कुरा गरौँला।
निन्द्रा बिगार्नु हुँदैन साथी, निन्द्रा बिगार्नु हुँदैन। अहिले स्वास्थ्य पनि बिग्रिन्छ, निन्द्रा पनि बिग्रिन्छ, मार्केट पनि बिग्रिन्छ।
त्यस्तो बिग्रिँदैन नि दाई, अब मेरो यसो बिहानै त काम हुँदैन नि त, मेरो 2 बजेदेखि काम हुन्छ। अब 5 बजे सुत्यो नि 6 घन्टा सुतेपछि पुगिहाल्छ नि। अब दिपेन्द्र दाईको
ठिक छ सर, अब यता मार्केटमा लगानी भएपछि राति निन्द्रा लाग्दैन होला सरलाई होइन? अब मार्केटको
होइन, त्यस्तो त मलाई त्यस्तो टेन्सन छैन। मेरो त अब त्यस्तो खासै केही छैन, अब धेरै लगानी पनि छैन। तर अब यसो साथीहरूलाई अलिकति यसो आत्तिनु पर्दैन मातिनु पर्दैन भनेर अब यस्तो क्लब हाउसमा सुनिरहेको हुन्छु, कति साथीहरू के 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 भन्नुहुन्छ, कति गाली गर्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर त्यही।
अमेरिकामा बस्नु त सर 5-7 करोड त होला नि लगानी।
5-7 करोड त कहाँ हुनु नि, अब एक वर्ष त आएको भएको छैन अनि कहाँ 5-7 करोड लगानी हुन्छ। जे होस् राम्रै छ, लगानी गरिरहेको छु अब नेपालमा।
तर सर त्यहाँ त पैसा वार वाटी आउँछ अरे नि त अमेरिकामा।
अमेरिका पनि त्यस्तो ठाउँ छैन कि रुखबाट पैसा फल्छ भन्ने छैन के, मेहनतको पैसा हुन्छ। जहाँ पनि मेहनतकै पैसा हुन्छ नि।
साथीहरु, आज मार्केट घट्न मानिरहेको छैन है। बायर हाबी छ, मार्केट बढ्ने नै हो।
त कहाँ घट्नु, कति घट्ने यार, 2600बाट 1300 आइसक्यो, त्योभन्दा नि।
दिपेन्द्र सर, जय सियाराम।
जय श्री राम हजुर।
फिनान्सलाई सर कति महिनासम्म एभरेज गर्नुपर्छ सर?
के थाहा हजुर, यो
एभरेज गर्दा गर्दा सबै स्टकै सकिसक्यो सर पैसाको। अब के गर्ने? होल्ड त अब 2 सालदेखि गरेको छु सर।
गाह्रो भइसक्यो हजुर।
दिपेन्द्र सर, फेरि मार्केट घट्यो के हो?
के हजुर?
फेरि मार्केट घट्यो त के हो सर हो?
हजुर।
सर, जिएफसिएल त कस्तो होला?
मार्केटमा बढ्ने घट्ने त यही त हो नि, भइरहन्छ।
जिएफसिएल हुन्छ।
भोल्युम चाहिँ निकै ड्राई छ, यसलाई कसरी लिनुभएको छ दिपेन्द्र दाइले?
बेच्नेले सस्तो बेच्न चाहन्न, किन्नेले महँगो किन्न चाहन्न, यही हो हैन?
यसमा कसको जित होला त अब?
यसमा अब हाम्रो स्ट्राटेजी के हुनुपर्छ त नि सर अब?
चुप्प लागेर बसेर हेर्ने नि।
किन्नेकै जित हुन्छ नि साथी।
जिएफसिएल कस्तो छ सर? जिएफसिएल।
आफ्नो पैसा हो भने त किनेर छोड्ने हो हैन, नत्र वेट गर्ने हो। म त किनिरहेको छु बिस्तारै अलिअलि।
यो एनएफएस चाहिँ के गर्ने होला, अरू त त्यस्तै।
दुई चार दुई चार महिना वेट गर्नुपर्छ, आउँछ।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम हजुर।
आजको भोल्युमले के भन्छ हजुर? यो के भन्छ? बेच्नै नमानेको भन्ने त होला नि। कसरी?
फाइनेन्स त तपाईँको त्यस्तो खस्केको छैन।
होइन
जिएफसिएल हेर्नुहोस्, अहिले पनि 24 पोइन्ट अप छ हैन?
होइन, समग्रमा मैले कुरा गरेको भोल्युमै आएन कि यो भोल्युमलाई के भन्ने भन्ने हो। बेच्नै मन नमानेको त हो नि सबैले।
हो। के भन्नुभयो?
त्यो 1000 किता जति किन्नलाई आरएनएफएल ठिक होला कि जिएफसिएल ठिक होला सर?
जिएफसिएल ठिक हुन्छ नि। 1330 53 पुगेर आएको हो।
हुन्छ सर, त्यही उठाउँछु।
सर, अलि कम रेन्जमा किन्नलाई चाहिँ प्रोफाइल ठिक होला सर।
के भन्नुभयो? के भन्नुभयो हजुर?
अलि सस्तोवाला किन्नको लागि चाहिँ प्रोफाइल ठिक होला सर भनेको।
सस्तोमा किन्न के ठिक होला त्यो मैले भन्न सकिनँ।
दिपेन दाइ, हाम्रो एसएफसिएलको कस्तो छ? अरू मसँग धेरै छ फाइनेन्सको, तर त्यो एसएफसिएल एक दुईवटा नयाँ एड गरौँ भनेको कि के गर्दा होला? एसएफसिएल कस्तो छ?
ठिक छ, राम्रो छ।
एसएफसिएल प्लेस पनि गर्न मिल्दो रहेछ। अनि आइसिएफसी कि आइसिएफसी र एसएफसिएलमा अलिक कन्फ्युजन छ कि। जस्ट सजेसन मात्रै है दाइ, म फेरि डिसिजन चाहिँ मेरो आफ्नै हुन्छ।
आइसिएफसी बेटर छ नि एसएफसिएल छ बाट जुन पनि एङ्गलमा।
हजुर, त्यो टप थ्री फोरमै पर्दो रहेछ आइसिएफसी है फाइनेन्समा।
670मा पाइरहेको छ आइसिएफसी, गजबै भयो।
त्यही त मलाई यस्तो अरू त केही छैन दाइ है, अब घटेको छ ठिक छ, तर फाइनेन्समा यस्तो अपर्च्युनिटी छ क्या किन्नको लागि। जुन हाम्रो मार्केट 1800-1900 थियो, 2000 थियो, त्यति बेलाकै रेटमा छ क्या अहिले पनि लगभग।